हेर गाइज, छोटे भलगर को हो त्यो त हँस्ने?
क्या भने तिमी मैले त
ए भलगर रे। सानो बाबु हाई भन्दैन, हाई भन्दैन, हलो भन्दैन।
कहाँ पछाडि ल्याएछ अहिले त्यो
ओइ हलो भनिदिनुहोस्। पक तल हलो नभनेर भाग त पक। मान्छे कसरी बसेछस् त? के गरिरहेछस्? दे मलाई दे हातमा। दिन्नस्? कहाँ फालिस्? यहाँ त छैन, दे हातमा। हो यहाँ लगाइदे। यी मेरो हरायो। ल लैजा फेरि। अर्को कहाँ लगेछ? अर्को यहाँ छ। ए यहाँ ल ल यो डोरी फेरि। ल कहाँ फालिस्? कहाँ गयो? छैन नि। हेर्नु त बुवा, तपाईँको गाना सुनेर कान बुझिरहेको छ यसले। हाइट शान्त भएर बसेको छ, बिरामी हुन लाग्यो क्या, त्यही भएर। खुट्टा पनि टाटो छ, चाना पनि टाटो छ। ए खुट्टा दुख्छ है बाबु तेरो अहिले। हो प्रचण्डले कहाँ लुकेर धन सम्पत्ति धरोहर लुगा रहेछन्, अब आइफोन किन्न जाने रे।
त्यत्रो
ओ पिछ ल गइन्छ आइफोन किन्न।
थम चेक यत्रो राम्रो थम चेक थम चेक।
ओके दर्शक बिनहरू, यहाँ रामेकना दुईजना दाइ भाइ मिलेर हामीले लुट्न लाग्छन्।
ल म भोलि त्यसलाई दिएँ।
ल भनेलाई फिक्स भन्यो।
बोर्ड खेलिमबाट रामेको नाति हारेर पैसा उतारेर राख्ने।
अहिलेको र पहिलाको नि
ल आऊ म चाहिँ अहिले त हामीले गेम हानेको सबुटसम्म।
पहिला गर्दा म बिस्तारै त्यो अब एकैचोटि कहाँ दिने भनेको।
कहाँ यो गेमभन्दा पहिलाको दिनु
ए अँ यो गेमभन्दा पहिलाको दिन्छु नि।
ल ल ल स्टार्ट गर ल।
ल आयो त यो पनि
हो ल
ल यो गेम
त यो नि मेरो खाइदियो 50 हो नि, 50,000
गएन मुला।
पालवान
हान्न त
माथि फुच्चेहरूले बिगार्ने मान्छे यो र यो टाक्न होइन।
ए चोर
मामाले पनि यहाँ विरोध गरेर राखन्, तर के गर्ने बच्चाहरूले खै टाँस खेलाइरहन्। के हो
बाइक हालिदियो कि
यहाँ यसको गेम फेरि हामी शुद्ध नागरिकहरू यस्तो गेम खेल्छौँ भन्न। त्यो टाँस बोर्ड सबै खेलेर अनि यहाँदेखि कहाँ लागेछ
बिचमा छ गेट र त्यो
अब हाम्रो यहाँ चर्च हो, हाम्रो दिनचर्या यसरी नै बितिरहेछ।
पुरै पानी नै बनाइदिनु पर्छ यो भल हाल्छ होइन।
बबाल होइन ठाउँ त। ओके यहाँ र दिजे भाइले टक्कसँग है मेरो के गएको थियो भने मेन समस्या यो यता यता गएको छ, यहाँ दाइको मागो वेल्डिङ गर्न।
यो काटिदिउँ कि यताबाट
छोडिदिनु ल।
दिजे भाइ मेकानिकल हो नि त यहाँ फ्युचरको, तर यो गल्डो रहेछ यार, यो रामेको डोरी अब पानी के के खिया लाग्ने रहेछ कि यताको पनि लागेको छ है साइड यहाँ।
खिया लाग्ने त हो त नि त्यहाँ यसो हाल्नु उतातिर घुमाउँछ।
ल यहाँ पर्छ छ हेर, मैले 1000 रुपियाँ सचाएर राखेको छु रे कि अघि दिजे अरे उसले उमेश भाइ र अरे यो रे मैले यहाँदेखि त सक्यो तर यहाँदेखि सकेन कि यार। ल हेर दिजे भाइ talented man on the earth है।
मलाई सुट्टाले पैसै हालिदिन्छ अनलाइन अस्ति नै 5000 हालिदियो नि।
अब मैले यो मोबाइल अनलाइनमा राखिदिएको थिएँ पैसा बाउले दिजो कि 22,000 कोटी हालिदिएको थिएँ, किनिदिएँ फोनै किनिदिएँ मैले त्यहाँबाट चेटिके बाउले। उयो यो त वाङ्गै छ त बे। दिजे भाइ हेर त यहाँ त दुला परेको छ त मुस्कान।
मलाई यहाँबाट गएको छ त
अच्छा त्यही भएर दुला परेको। हेर त यस्तो दुलो पर्ने रहेछ बे यो त। लौ रामेको नाति।
यो म त्यस्तै घर लगेर जाने वेल्डिङ हानेर घर म चाहिँ भोलि हान्छु, भोलि बाने
हाँ भुलि बानेस टेन्सन नलेन यार, हाम्रो बाँध्छौँ नि त।
यो यसलाई धोएर बानेछु।
यो ढोएर काम छैन क्या मुला, यो बाँधिने अनि आडे बारी जस्तो कुरा नगर्ने यार आडे यार।
भएर खिया जाने भयो पो।
ल भयो है मुस्कान। अब त्यसै हान्दाखेरि बेत्री खान्छ यसले। अब तल गएर यो लेग गार्ड निकालेर हान्नुपर्छ वेल्डिङ, त्यही लाग्यो मलाई। यो चाहिँ निकाल्न सकिन्छ। स्टार्टिङमा हान्यो नि केही हुन्न अरे, के भन्छन् र के हो अब त्यो मलाई थाहा छैन है।
ए अब कुरा खोल्न सक्दैन यार।
म त भोलि खेल्ने हो र यो यार हुन्छ नि।
ल है डिजे भाइले हान्न लाग्छ है, अरे तान्न लाग्छ अब दाइले हानिदिन्छ। स्टार्टिङमा हाने के हुन्न भन्छन् यार, हेरौँ है let's see है।
बुलेट आउँछ यार मतिर, यो बुलेट मतिर पो आउँछ त यार।
ल है अब हान्छन् चाहिँ
आँखा सिल गरे विजय भाइ दारा तोरा।
मेरो त गइसकेको छ, के गर्नु?
भयो डाइ।
अब अरू छ,
भएछ भएछ। अझै के गर्ने रे?
यो अझै गराउनु छ कि वेल्डिङ त
वेल्डिङ अझै गर्नु छ, ठिक छ।
मैले यहाँ देखेर कस्तो लाग्यो, काम लाग्यो लागेन? मेरो आँखा यति खतरा छ। म
मलाई यसको मेरो आँखा त गइरहेको छ, काम छैन। पारिदेखि चिनिया मान्छे आए पनि देख्दिनौँ हामीले, नजिक आइसकेर देख्छौँ। ठिक छ। यो बान्नेवाला फेरि भेजा छ यार, गाह्रो छ बाइक वेल्डिङ गर्ने नि।
बा भोलि बाँधौँ
ल मुस्कान बाइकको वेल्डिङ गरेपछि यहाँ चाहिँ हामीले चटपटे खान होइन, ठिक छ। ल हाम्रो विजय भाइ डोना फ्युचरको के अरे उवाला तल काम गर्ने मान्छे, ग्यारेजको मान्छे, ओनर।
अझै बेच तान्दैमा म ग्यारेज नगएर नि हल्का हल्का त आउँछ कि यार।
अँ के विजय भाइ नगरी जस्तो यो खोल्न सक्दिनथेँ नि मैले यार, कहाँको उ गर्ने। यही मुस्कान मामासाथ भेट्न गएको थिएँ म र आदिको बाजे मेरो मामासाथ भेट्न गयौँ, हाँसखेल कुरा भयो। अनि फर्किँदाखेरि यो हान्नु पऱ्यो भने अनि त्यो प्लस डिजे अरे उसले फेरि दौरो सपिङ गर्यो क्या आदिले फेरि म बम्माइएमा आँट्ने दौरो भन्दा पनि केटीले त्यो टाइम लगाउँछ नि त त्यो किन्न, एउटा जुत्तामा आँट्ने तिन चारवटा पसल गएर भयो त।
कुरा पो गरेको नि यार। कुन जुत्ता किन्यो र?
यस्तो बुट ट्रिपल सोलको बुटमा दङ्ग म साइको।
त्योभन्दा राम्रो नि हेर, म भन्छु तँलाई त्यो।
ओए हिजोमा विनय मैले 11 बजीदेखि राति 8 बजीसम्म क्यानको खेलेको क्या मैले
कहाँ
ऊ त्यहाँ कोसेलीमा।
काम छैन अरे तिनको,
है माछा घर जाऊँ भन्दा मान्दैन।
घर जाऊँ भने पनि जान्न अरे, किन हो कि यस्तो यार घर जान नमान्ने।
अह पैसा दह्रो भुटियो तर।
विनयले राखेका हुन्छन् कि कहिले खर खरे खेल्न जान्ने पर्ने, कहिले के गराउने, मुस्कान दर राखेका हुन्छन् तिनले।
अँ तिनीहरूले दह्रो राख्यो।
ल ठिक छ ठिक छ। यहाँ र गाइजु जहाँ भेट्यो त्यही खाना लाग्दिने बोका मामा।
पानीमा नभिजाइदिनु त्यही हो, पानीमा भिजायो भने
मैले नसुन्नु यो दह्रो भिजाएको छु, हिलामा पनि भिजाएको छु, पानीमा पनि भिजाएको छु, अब जानु होला यसको रेट सायद
छालाको मासु क्या महँगो पर्छ होला है।
क्या दामी जुत्ता भेटाएको छु।
5-6 हजार भन्थ्यो कि म चाहिँ। ल है विजय भाइ यस्तो खतरा है,
कुन जुत्ता?
दामी छ नि एउटा दामी कलरमा छ,
रामेको नाति बाँडिरहेको छ। अब त्यही हो, घर जाने यसै दिलो उसै दिलो मुला।
त्यही त्यो 600 500 टाइपको।
त्यो चाहिँ हान्डो वेल्डिङ गरेर तर जाने भयो ग्यारेज, यो पनि चेन्ज गर्छु होला, तर महँगो भन्छ कि उनीहरूले पनि।
600 पाइँदैन, 3200 थियो 200 अस्ति म कालो गएको
यो सिङ्गलले त भन्दैन होला, यो र यताको सायद मिलाएर होला है भन्छ कि चाहिँ 4-5 हजार त लाग्छ है त्यो भेजा हो।
त्यो कहाँ किन्यो त? कति लाग्यो?
कहाँ भन्यौँ भने त्यो प्रहरी छ नि, प्रहरी बिच
के कति लाग्यो यो त वेल्डिङ हान्ने त 50 रुपियाँ मात्रै लिनु भयो,
रिपिट।
अरू बाँकी।
के त्यही फुडहरू जानु तल त्यो कुत्ता परिवारको चोक छ नि।
अरू बाँकी केही पनि नै, जस्ट वेल्डिङ मात्रै हान्यो होइन। केटा म तिमीलाई एउटा खतरा चिज देखाउँछु, यो चाहिँ बेलौटी रुख हो है। अनि यसको खासियत के हो भने चाहिँ यो यतिकोमा पनि फल्याएको छ हेर, यहाँ फल्याएको छ, यहाँ फल्याएको छ। अनि मेन कुरा के हो भने चाहिँ यो चाहिँ बाल्टीमा फल्याएको छ हेर। त्यहाँ चाहिँ अब माटो पहिला पहिलातिर चार थियो होइन, उयो रामेको नाति यो त ठुलो भएर रहेछ त बे, यो खान मिल्छ होला सायद, त्यति पाकेको पनि छैन है, पाएको के हो म यो बुझ्दिनँ। अब त्यही हो रामेको नाति यो चाहिँ बाल्टीमा फल्याएको छ। अनि पहिला पहिला चाहिँ यता पानी हाल्नु पर्थ्यो, आजकल ऱ्यानीको सिजन छ नि त, सो अटोमेटिकली पानी आफै आफ चलिरहन्छ। अहिले चाहिँ हल्का फुल्का छेड पनि गरेको छ है, सास लियोस् भनेर यसै। अनि त्यहाँदेखि पानी बग्छ। ठिकै यो रामेको नाति दामी फल्यो भने म खाएर देखाउँछु यार। त यहाँ किमाली आएर चाहिँ यार। अनि पाहाडीतिर चाहिँ बिहे पनि भइरहेछ कि, त्यो छिमेकीको बिहे पनि छ। अनि यो चाहिँ मैले भर्खरै याद आयो कि, पहिले थाहा त थियो है, तर भर्खरै याद आयो कि अहिले चाहिँ यो फलिया पनि रहेछ कि, सबभन्दा ठुलो यही छ क्या। अनि उता पनि छ आँखा सानो, यति सानो डाला है यो, त्यो भएर सबभन्दा ठुलो डाला त्यही यत्रीको छ क्या, मेरो बुढी औँलाभन्दा ठुलै छ बा त्यत्रीको छ सायद, त्यो पनि फल्या छ। वाउ, यो पनि एक प्रकारको उनी हो। यहाँ पनि रहेछ त बे, यहाँ चाहिँ झन् ठुलो रहेछ, एक प्रकारको अनोखा चिज यहाँ पनि रहेछ, त्यहाँ अनि यहाँ होइन, ठिकै हो। ओइ ओइ नङ काटिदिने हो तेरो, लास्ट अल्छी भयो यहाँ रातभरि के गर्छ? ओइ के गर्छस् रातभरि भन् त? हाँ हिजो मेरो खुट्टा टोकिदिने। ओइ सेटी सेटी भोक लाग्छ कि नै? खाया मम्मीहरूले।
कक्रोच पो खायो यार, दुध र भात खाएन। ओए दुध खान्नस्? हाँ? केटा सुत्न लागिरहेको थियो तर जुन खत्रै देख्यो नि हेर न। हल्का जा त सानो बाबु। ओए रामाको नाति यहाँ न कत्रो जुन हो बे होइन, ठुलै देखिया छ। अब यहीको जुन अस्ताएसँगै हामी पनि अस्तायो ल, बाई बाई। ठिकै रात पर्यो।